Hare Krishna, नमस्ते and welcome to my channel Beautiful Life. नबोल्ने नबोल्ने ढिलो भयो भनिरहेको थियो, त्यही पनि मैले यहाँनिर फकाएर अलिकति त बोल्दिनँ हौ भनिरहेको छु है। हजुर ग्यास्ट्रिकको दबाई लिन आउनुभएको है, कसको लागि लानुभएको थियो?
हजुर,
निको भएन?
श्रीमानको लागि निको भइसक्यो।
सर बाहिर हुनुहुन्छ, पठाइदिनु भएको थियो।
हजुर। हजुर,
के हुन्थ्यो सरलाई थाहा छ हजुरलाई?
ग्यास्टृक साथै यो पनि थियो, पायल्स पनि। अनि पायल्सको अपरेसन गर्नुभएको थियो।
ओके।
अनि यो औसधिले पायल्स पनि ठिक हुँदै गयो। अनि साथीलाई पनि दिनुभएछ एकपल्ट, अनि उहाँलाई पनि राम्रो भएछ। त्यस पछाडि फेरि मगाउनु, उहाँले नै मगाउनु भएको।
साथीलाई राम्रो भएपछि साथीको लागि मगाइदिनु भएको अहिले।
हजुर, कोरिया।
ओके, कहाँ हुनुहुन्छ सर अहिले? कोरियामा हुनुहुन्छ।
हजुर।
अहिले लगिदिँदै हुनुहुन्छ?
हजुर, आज लगेर पठाइदिनु पर्नेछ।
ए ओके, कति वर्ष थियो सरलाई त्यस्तो भएको?
ग्यास्टृक भएको 2-4 वर्ष त भइसकेको थियो होला।
बाहिरको औषधिहरूले ठिक भएको थिएन?
बाहिरको औषधिहरू प्रयोग गरेको थिइनँ, अनि त्यो चाहिँ अब आयुर्वेदिक नै राम्रो हुन्छ भनेर आयुर्वेदिक नै गरेको हो।
उहाँको लागि के हुन्थ्यो थाहा छ पेटसँग रिलेटेड?
पेट त त्यस्तो त थाहा थिएन कि मलाई राम्ररी, तर नि अब पाइल्स भएको थियो।
जस पाइल्स भएको थियो, पाइल्सको अपरेसन गर्नुभएको थियो, अपरेसन गरेर पाइल ठिक भएको थिएन?
अनि अब हो,
पाइल्स
पाइल्स चाहिँ ठिक भयो भने यस्तो हुन्थ्यो, अब पेटमा जम्ने, टाइट दिशा हुन्थ्यो क्या, कब्जियत हुने।
कब्जियत भएपछि है।
अनि खाएपछि अहिले कब्जियतहरू खुलेर अब
एउटा दबाई छ कब्जियतको, पठाइदिनु।
अनि अहिले ठिक भइसकेको छ उहाँको लागि त, साथीको लागि मात्रै।
ठिक भए पनि ठिक छ कि? ओके ल ठिक छ, हस् ल, thank you पहिला हजुरलाई।
हुन्छ।